भन्ने सोच छ,
अब अहिले अब
होइन,
कसैले कमाए
एउटा कुरा रविकाजी,
मान्छेलाई
कुन स्ट्राटेजी लगाए।
तपाईँ
मान्छेले भ्रष्टाचारै गर्यो भनेर प्रमाणित गर्नलाई तपाईँको भ्रष्टाचारै हो, राजस्व छल्ने हो भने त मुद्दा अदालतमा चलेकै हो। अदालतले अब राजस्वले कारवाही गर्ने कुराहरू प्रक्रियामा जाला नि त।
निकाय छ नि त, गरिहाल्छन् नि, निकायले कारवाही गरिहाल्छ,
तपाईँ हामीले चाहिँ नि मिनबहादुरलाई भ्रष्टाचारी भन्ने अधिकार हामीले प्राप्त गरेका छैनौँ कि बेकारको गफ गरेर हुन्छ र कहाँबाट भ्रष्टाचारी हो?
त्यही हो नि।
अब उसले अदालतले प्रमाणित गरेका छैन, ऊ त कसुरदार साबित भएको छैन, नहुँदै त हामीले भन्न त पाएनौँ नि त। अब अनि त्यही भयो, ठिक भयो भनेर भन्दाखेरि त रिसै उठ्छ, अलिकति पित्त दुख्छ हेर्नुहोस्।
150 रुपियाँमा ब्याङ्कको सेयर आउँदा ब्याङ्कको सेयर किनेर थुपारेर उहाँ लाखौँ कि त बसेर बसेको छ, भोलि 600 700मा सस्तो हो भन्दै किन्न आउँछन् यिनै फेकेहरू, अनि उसले पैसा कमायो भनेर फेरि डाहा गर्छन् यिनै फेकेहरूलाई। अनि बुद्धि हुनु पऱ्यो नि बेलामा
पक्कै
इडिआइएस गर्ने हो,
बुद्धि
पनि, पक्कै, एक्ज्याक्टली, एकदमै राइट कुरा, एकदमै सत्य कुरा भन्नु, एकदमै ध्रुव सत्य कुरा अहिले चाहिँ भनिदिनु भयो।
इडिआइएस।
पैसा यो त अब मैले त लाखौँ भनेको छु होइन, कति लाख चाहिँ भनेको छैन कि फेरि कति लाख किनेको छ भन्ने कुरा चाहिँ।
कहिलेकाहीँ
अहिले चाहिँ सित्तैमा बेच्छन् यिनीहरू, 90 रुपियाँ आउँछ भनेर 130मा बेचे, उसले लाखौँ कि त थुपारेर बसेको छ, भोलि 600 800 पुग्छ। अनि यो त सास त अन्डर भ्यालु हो नि, 40 रुपियाँ इपिएस भन्दै आउँछन् यी फेकेर, उनी गोज्छ त्यसपछि 6 गुणा बनाएर, अनि उसले 6 गुणा 5 गुणाको पैसा लिएर गयो नाफा, 1 गुणा त नसाउनै गइसक्यो। अनि त्यसपछि फेकेर रुएर बस्छन्, आमै मरे मरे भनेर 4 वर्ष रुन्छन् हेर्नुहोस्। अनि फेरि 4 वर्षपछि सुइङ आउला नआउला यो तालले। अनि अर्कालाई चाहिँ माफिया भनेर दुनियाँ भनेर पैसा कमाएको देख्न नजाने चोरा खन्तीहरू, यी सबलाई गोली हान्नुपर्छ हेर्नुहोस्। अब नेपाललाई गोली हान्ने कानुन छैन, त्यही भएर मुखले भए पनि हान्नु पर्यो। अब के गर्ने, काम नलाग्ने चोरा खन्तीहरू छन्, के भन्नु।
यहाँ त फेरि बोलेकै, यहाँ त फेरि बोलेकै फेरि ठोकिहाल्छन् फेरि।
त्यही भएर एउटा डिफ्रेन्स के छ भन्दाखेरि भिड र मास भनेको एकदम फरक छ होइन। भिड भनेको चाहिँ अनियन्त्रित हुन्छ, कसैको नि बसमा हुँदैन, भिडले जे पनि गर्न सक्छ। त्यसमा भिडमा तपाईँ हामी परेर ज्यान जोगाउन नसक्न पनि सक्छौँ, त्यहाँ लजिकले पनि काम गर्दैन, के पनि गर्दैन। तर मास भनेको लाखौँ होस् कन्ट्रोल हुन्छ, एउटा नेताले भन्न बित्तिकै त्यो भिड शान्त पनि हुन्छ, त्यस्तो अराजक हुँदैन। आजको आन्दोलन थियो त माओवादीहरूको पनि त्यत्र मान्छे आएकै हुन् क्यारे, खै त अप्रिय घटना घटाएनन् होइन, उनीहरूले पनि तोडफोड गर्न सक्थ्यो होला, आन्दोलनकै नाममा रिसै उठ्या भए। अब आए त मान्छे त गाडीका गाडी आएर लिएर गए। अब त्यो आन्दोलन त्यता पनि त जुलुस त भएकै हो त, देखियो। तिनकुनेको र त्यहाँको तुलना गर्नु त अनि हेर्दाखेरि त एउटा संयमित किन भयो त भन्दाखेरि उनीहरू पनि कम आक्रोशित थिएनन् होला, उनीहरूलाई रिस उठेको थियो, रिस त स्वाभाविकै उठ्छ होला, तर गरेनन् नि त, किनभने एउटा नियन्त्रणमा थिए, कसैले एउटा न एउटाले त्यहाँ चाहिँ चिरिप पारेर लिएर आएको थियो, एउटा उद्देश्य थियो। तर यता तिनकुनेको त उद्देश्य थिएन। केटाहरूलाई हिँड जाने हो, ती 2 लाख महिलाहरूले सबैले त्यहाँ बाटामा बसेर आची गर्ने हो भने त के हुन्छ भनेर भन्थ्यो दुर्गे प्रसादले। त्यस्ता दिन गलल हाँस्ने, फेरि सबै मान्छेले ताली बजाउने, त्यस्ता मान्छे पछि लाएर
त्योभन्दा पनि अझ 3 इन्ची भनेर त हिजो भड्काएको त त्यो हो नि कारण त, हिजोको 3 इन्चीले सबै गरेको।
अनि त्यस्ता त्यस्ता हुँदैन कि त्यो सुन्ने मान्छे
मलाई चाहिँ के लाग्थ्यो भने नि सरहरू, यो अस्तिदेखि नै म यसो जुन यो अस्तिदेखि यो हप्ताको राजनीति हेर्ने हो भने अब यहाँ कुलमानलाई अलिकति हाइलाइट गराइँदैछ भन्ने कुरो मैले मेरो अनुमान गरेँ है, मेरो एनालाइसिसले कुलमानलाई चाहिँ हाइलाइट गराइँदैछ भन्ने मेरो अनुमान मैले हिजो अस्ति बुझिसकेको थिएँ। यही क्लब हाउसमा पनि मैले भनेको थिएँ हिजो। र आजको आन्दोलनले के प्रश्न पार्यो भने पूर्व राजा ज्ञानेन्द्रको भन्दा कुलमानको आन्दोलनले कुलमानको अझ प्रतिष्ठा बढाइदिएको छ। राजाको गिराइदियो, कुलमानको अलिकति बढाइदियो। म चाहिँ त्यसरी हेर्छु।
कुलमानलाई पनि चाहिने भन्दा बढी हो के मान्छेले बढी गराएका हुन्। देवत्वकरण गरेर चाहिँ नि सबैलाई हामीले धुर्म सुन्तलीले एकचोटि त्यो धर्मशाला के रङ्गशाला दुईटा बस्ती बनाउँदाखेरि अब धुर्म सुन्तलीले देश बनाउँछन्, सबै प्रधानमन्त्री पनि धुर्म सुन्तली जस्तो हुनुपर्छ भने हामी त्यो जात हो हेर्नु होइन, हामीले कसैलाई देउता नि बनाइहाल्छौँ, कसैलाई राक्षस। पछि चाहिँ त्यो बिचरा डिप्रेसनमा जाने पनि गराए, त्यही तिनै जनता हुन् होइन। हिजो चर्चामा ल्याएर तरकारीवाली भन्नेलाई चाहिँ नि कान्तिपुरको ब्लो अपमा फोटो छाप्नेदेखि लिएर एउटा फिल्ममा पनि खेलाएर कता पधारेको नि त्यो अब ती महिला पछि देखिनन्। अनि एकजना महिला रविन्द्र मिश्रले के अरे सुमन भाइ भन्ने एकजना महिलालाई अन्तर्वार्ता लिएर टेलिभिजनमा चर्चित पनि बनाए। त्यो कसको त्यो उसको यथार्थ नबुझिकन त्यसको घरको अर्कै थियो कुरा कथा कहानी नबुझिकन ल्याएर त्यो के जाति हो त्यसको नाम सुमन भन्नेले अन्तर्वार्ता लिएर त्यसले डुबायो मान्छेहरू
बिबिसीको सुमनसँग भन्ने होला, सुमनसँग
हो। अनि त्यस्ता त्यस्ता मान्छेहरू हुन्छन्। अब त्यो एउटा कुन साई भन्ने एउटा त्यो सबै याद गर्छु भनेर किताब घोकेर बुडुबुडु गर्नेलाई पनि चर्चित बनाएर यही हो जिन्दगी भन्ने भयो। त्यो बालको बाल
विजय नामै विजय छ।
विजय साई।
बालगोपालेश्वर हो कि के भन्ने त्यो 4 वर्षको त्यो बिचरा शारीरिक रूपले अपाङ्ग मान्छेलाई भगवान बनाएर उहाँ मन्दिर बनाएर राखेका छन् पशुपतिको पारिपट्टि। यी सब चाहिँ नि विकृतिका भाइरसहरू जम्मै यस्तै यस्तै हुन्।
कहाँ एउटा लामा बनाएन नि त, एउटा के लामा तल बुद्ध तल चितवन कता तल।
एउटा बुद्ध, त्यो अर्को बलात्कारी त्यो 8-10 जना मान्छे मारेकोलाई बुद्ध बनाएर लिटिल बुद्ध भनेर बारामा लगेर जङ्गलमा तपस्या गर्छ भनेर लाएर अहिले त पुलिसले खोज्दैछ।
नेपालीको करतुत, नेपाली
यस्ता मान्छे धेरै भेटिन्छन् हेर्नुहोस्, त्यो त्यहाँबाट हो कि हो कि जस्तो लाग्छ कि हामीलाई पनि सबै।
अहिले त माता र पिताको छ्यापछ्याप दिन्छ अहिले त फेरि।
त्यस कारण अहिले चाहिँ हामीलाई सबैलाई एकछिनलाई त हो जस्तो लाग्छ, ओहो वास्तवमा त्यस्तो, नत्र बिबिसीले कुरा गर्ने थियो भन्ने, अझ बाह्र जङ्गलमा भेटियो बिबिसीले चर्चा गर्ने थियो र भन्ने, बिबिसीका त्यो रविन्द्र मिश्र त पत्रकार थियो, कसले चर्चा गर्ने हो। अनि हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यी सब कुराहरू हो हो जस्तो लाग्छ, तर सत्य कुरा नहुन पनि सक्छ भन्ने कुरा मेरा मुखबाट गर्दाखेरि थाहा हुन्छ।
होइन भन्ने कुरो चाहिँ लामो समयपछि मात्रै थाहा हुने भयो के, सबभन्दा दुःखको
अनि थाहा भएपछि ए यो रहेछ भन्ने हुन्छ कि।
यो कमान्डर फेरि कमान्डर भागिदिएपछि फेरि बिजोग हुन्छ नि त्यो फाइनेन्स आर्मीको जस्तै क्या।
त्यो बेला समय बितिसक्यो हुन्छ।
उचाल्ने उचाल्ने नियन्त्रण गर्ने, दौडाउने गर्ने,
र त्यही हो, अब यही हो हाम्रो पनि सेयर बजारमा पनि हामीले दुर्गा प्रसाई जस्तै हो, सेयर बजारमा पनि त हाम्रो दुर्गा प्रसाई जस्तै एकजना आएर पुरा चाहिँ नि यति हुन्छ भनेर एनएफएसलाई पनि माथि पुऱ्याएकै हुन् क्यारे।
फेरि भिड फेरि सबै त्यतै हो। त्यहाँ त पुरा यो मान्छे ठिक छैन भने पनि गाली गरेर फेरि
अब सबै भिड त त्यता पछाडि छ, विरोध गर्नेका आँखा थुत्नुपर्छ भन्ने हाम्री दिदी कता गइन्, आँखा थुत्नुपर्छ भन्थिन्, त्यस्ताका आँखा मैले भए चिम्टाको आँखा झिकिदिन्छु भन्थिन् एक दिन क्लब हाउसमा। अनि त्यस्ता त्यस्ता मान्छेहरू छन्। अब भिड त जहाँ पनि हुन्छ हेर्नु, जनता पनि हुन्छ।
अहिले पुरै लेग पिस निकाल्यो रे त बजारले, ल हेर्नुहोस्, आँखा झिक्छु भन्ने मान्छेको लेग पिसै निकालिदियो अरे यस्तो
अनि त्यस्तो हुन्छ।
गाह्रो।
त्यही भएर भिड भनेको कहिले पनि फेरि बोल्या बेला, आगो बोल्या बेला तपाईँ भिडमा गएर होमिन भने अहिले गएर तपाईँले बालनलाई त्यहाँ कुनै ठाउँमा गएर आलोचना गर्नु त तपाईँलाई त्यहीँ सिद्धाएर त्यहीँ कुटेर मारेर त्यहीँ गाड्छन्। त्यस्तो छ अवस्था।
आयो कमेन्ट, यो रमिते मान्छे पत्तुर नै रहेछ गोबर।
त्यो चाहिँ गाईको नाम गरे साँडे जस्तो लाग्यो है मलाई चाहिँ।
हेर्नु है कमल दाइ, गेवाली रहेछन् यी गुल्मीतिरकै हुनुपर्छ है, गाउँले नै हुनुपर्छ है गेवाली।
केही मलाई भनेर केही हुनेवाला छैन। म त गोबरै हो, होइन, म त पत्रु नै हो, गोबर नै हो, मैले त केही बुझ्दिनँ। तपाईँहरू बुझ्नेहरू दुर्गा प्रसाईका चेलाहरू हुनुहुन्छ, कति खुसी लाग्छ। तपाईँहरू जस्तो विद्वान मान्छेहरू दुर्गा प्रसाईको चेला, म त त्यो चेला हुनु छैन, म गोबरै हुनु ठिक छ। यहाँभन्दा बढी चाहिँ केही भन्नु।
दुर्गा प्रसाईको चेला हुनभन्दा त बरु गोबरै भयो भने कमसेकम त चढाउनु त चढाउनु मिल्छ।
म त गोबरै हुन्छ यार बरु यार, त्यस्तो अराजक।
त्यही त, कहाँ चुल्हा पनि राख्छन् लिप्छन् नि।
चुल्हा लिप्छन्, बरु गोबरै हुनु ठिक छ है दुर्गा प्रसाईको चेला बनाउनु त।
अनि अब त्यस्तो पहिले
होइन नि, गोबर नि सत्यनारायणको पूजा लाउने ठाउँ, चोखाउने ठाउँ नि त्यही नै हो नि फेरि।
होइन यो पहिले कारवाही गरे भए अझ दुईजनाको त ज्यान जाँदैन थियो यार। अब के अरे लोन लिएर लोन तिर्नु पर्दैन, आन्दोलन गरेर माफी हुन्छ भन्ने
त्यो चाहिँ कमजोरी हो। पोहोर साल मुद्दा नभेटाएर, पोहोर साल चाहिँ दुर्गा प्रसाईलाई जाक्ने मुद्दा नपाएर अब निकाल्न बाध्य भएको थियो। अब चाहिँ यसपालि चाहिँ मुद्दा अलिक दह्रो भेटाउँछ जस्तो लाग्छ। सायद अब दुर्गा भिनाजु क्यान्सर पनि लाग्छ, त्यतै सिद्धिन्छन्।
अब त गयो, अब फौजदारी अभियोग लासी अब कति वर्ष जाने यो आनन्द भयो। त्यसपछि केटो गयो।
योपालि नि लगेन, के अरे योपालि नि जाग्न सकेन भने त अनि जे गर्दै नि भयो देशमा।
रेल
त्यस्तो छ कि लाने हुन् कि पालेर राखेका हुन्, अब
राजेश्वर रेल लेभलको।
अब अर्को कुरा चाहिँ जस्तो मलाई गणतन्त्रको समर्थन गरौँ भन्दैमा केपी ओली अथवा प्रचण्ड, शेरबहादुर देउवाको समर्थन गरेको चाहिँ मैले छैन।
फेरि के गर्ने?
मैले चाहिँ लोकतन्त्रको समर्थन गर्छु, मानवाधिकारको समर्थन गर्छु, प्रेस स्वतन्त्रताको समर्थन गर्छु, खुला अर्थतन्त्रको समर्थन गर्छु, होइन, समावेशिताको समर्थन गर्छु। यावत कुराहरू जुन छन्, शक्ति केन्द्र, एउटा केन्द्रको सट्टा सङ्घ हुँदाखेरि शक्ति बाँडफाँडको कुराहरू सबै कुराहरू मैले समर्थन गर्छु। तर त्यसको मतलब मैले प्रचण्ड, केपी ओली उनीहरूले गर्यो कामको समर्थन गर्छु भन्ने छैन। तर प्रचण्डले ल्याएको जुन समावेशिताको सिद्धान्त छ त्यसलाई चाहिँ समर्थन गर्छु। प्रचण्डलाई मैले समर्थन गर्छु भन्ने व्यक्तिगत रूपमा प्रचण्डको सम्पत्ति कमाएको, पारिवारिक मोह माया जालको कुराहरूदेखि लिएर अन्य क्यारेक्टरका कुराहरूमा मैले समर्थन गर्छु भन्ने जरुरी छैन। सिद्धान्त र व्यक्ति भन्ने फरक हो हेर्नु, होइन। त्यस कारणले गर्दाखेरि व्यक्तिलाई समर्थन गर्नुपर्छ भन्ने कुरा जरुरी छैन। त्यो कुरा प्रष्ट हुन जरुरी छ झोले भन्नुभन्दा अगाडि। त्यस कारण कसैलाई झोले नभनिहालौँ, तर म चाहिँ त्यो लोकतन्त्र पछि जे भने पनि लोकतन्त्र, प्रेस स्वतन्त्रता, आर्थिक उदारीकरण, शक्तिको बाँडफाँड, समावेशिता, यी सबै कुराहरूको समर्थनमा छु। हिजोको दिनमा दलित पञ्चायती व्यवस्थामा दलितको अवस्था र अहिलेका दलितको अवस्था, पञ्चायती व्यवस्थामा तराईका मान्छेको अवस्था र अहिलेको अवस्था, प्रजातन्त्र अझ लोकतन्त्र आएपछि तराईका मान्छेको म नेपाली हुँ, म पनि नागरिक हुँ भनेर बाँच्ने अवस्था होइन। महिलाहरूको जुन अहिलेको समावेशिता दक्षिण एसियामै चाहिँ नि अगाडि छ हाम्रो नेपाली महिलाको इन्डिकेसन, त्यो पनि त्यसको अवस्था सबैबाट म खुसी छु, म खुसी नै छु। कसैले भनेर केही हुँदैन।
सम्झी पोलमा चढेर सिसी क्यामेरा समेत फुटाएका छन् यार त्यस्ता बाँदरहरू। त्यो सिसी क्यामेरा फुटाएर के गर्नु त? रोडको पोलमा राखेको सिसिटिभी क्यामेरा।
देश बिग्रियो, देश बिग्रियो भन्नेहरूले केमा बिग्रियो भनेर एउटा पनि भन्न नसक्ने, खालि बिग्रियो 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 भने
अनि देश बिग्रो भनेर सपार्न आएकाको अवस्था हेर्नु न, देखिहाल्यो त आज।
आएका अवस्था यस्ता त
गाली गरेछ गाली गरेछ है, आफू चाहिँ कहिले सुध्रिने होइन। सबभन्दा ठुलो त म त हामी जनताकै देख्छु।
त्यही अमेरिकामा पनि गोरोले, त्यही अमेरिका गोरोले, त्यही अमेरिका पनि गोरोले गएर बन्दुकले स्वाइँ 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 पड्काउँछ, अनि त्यो साइको भनेर ठहरिन्छ।
भोट हाल्ने बेलामा त्यस्तै हालिदिने।
कालोले चाहिँ नि केही गर्यो भने पनि हिंसा भनेर ठहरिन्छ। कहाँ चाहिँ छ र विश्वमा जहाँ पनि समय सापेक्ष व्याख्या हुन त हो नि। त्यहाँ एउटा न्युयोर्क टाइम्सकै उसमा फोटो क्याप्सनमा बाढी आउँदाखेरि कालोले बिचरा पानीमा गएर पाउरोटीको प्याकेट समात्दाखेरि लुट भनेर क्याप्सन आयो, गोरोले चाहिँ नि सिलिन्डर लिएर हिँड्दाखेरि सर्भाइभल के अरे स्ट्रगल टु सर्भाइभ भनेर आयो। त्यही त छ नि विश्वमा जहाँ पनि। स्वागत नेपाल भन्ने मान्छेले जब मातृ सम्भोग भन्ने शब्द राखेर किताब लेखो, त्यसपछि त्यो मान्छेप्रति थुक्न मात्रै मन लाग्छ मलाई। त्यो मान्छे मान्छे हो जस्तो लाग्दैन,
अब सेयर बजार
ए त्यसको अलिकति त्यसले कता मिडियामै चर्चा गरे जस्तो हो कि मैले यतै कता सुनेको थिएँ। त्यो सुनेपछि मलाई पनि कता कता के विचारबाट चाहिँ उनले प्रस्तुत गर्न खोजेका हुन् भन्ने चाहिँ लाग्यो है त्यो।
शब्द नै मन परेन। मन
त्यो के होला त बजार सर ल डर लागेर यार अब त जस्तै बनाउनु।
होइन, रासपाले त यसलाई हिंसात्मक गतिविधि भनिसक्यो त, विज्ञप्ति आइसक्यो।
अनि राजाबाबुको त अनि त्यो कसको फेरि गाडी चलाइदिएछ नि त होइन?
हो त।
रासोपाले चाहिँ बिहानसम्म छिर्के दाउ हेरिरहेको थियो होइन, यसो जनता धेरै आउँछ कि भनेर
त्यो फेरि के गरेर पुगेको रहेछ त? फेरि के गरेर पुगेको रहेछ?
त्यसैमा समर्थन गर्न पाइन्छ कि भनेर छिर्के दाउ हेरिरहेको थियो।
समर्थन गर्न गएको होला।
अब यस्तो भएपछि अनि ठ्याक्क अब राजावादीको सम्भावना कम भएपछि
अलिअलि भोट पाइन्छ कि भनेर गएको हो कि के हो त्यो?
अहिले त सबै चारैतिरबाट विरोधको स्वरहरू आउन थाले, अनि लिङ्गदेनको पनि विरोधकै स्वर आयो। आजको त एकदमै राजावादीहरूलाई
अब रविन्द्र मिश्रले छिट्टै राप्रपा नै फुटाउने भयो।
मैले अस्ति केही हप्ता केही दिन अगाडि नै भनेको थिएँ भने राजाको स्कुलिङ पुगेन, राजालाई भड्खालोमा हालिँदैछ है, राजालाई सिद्ध्यायो नि भनेर अस्ति भनेको थिएँ।
अब यो मच्छर हुँदै गएपछि यो राजालाई पछि केही न केही गाह्रो पार्छन्। यो मच्छर हुँदै गएपछि।
अलिअलि इज्जत भए पनि लैजाने भयो राजालाई गाह्रो बनाउने भयो यार बिस्तारै बिचरा यार बुढो मान्छेलाई यार।
अब आन्दोलन अलिअलि होला जस्तो थियो, यहीले गर्दा अब आन्दोलन सकिने भयो यिनीहरूको। अब अलिअलि राप्रपाको यसो मान्छेहरू ठिकै देखिन्थे समर्थनमा, यसले गर्दा राप्रपालाई नै सकाउने भयो। रविन्द्र मिश्रको राजनीति चाहिँ लगभग लगभग यो आन्दोलनले गर्दा काठमाडौँको राजनीति चाहिँ एक नम्बरको राजनीति सकिने भयो है। गाउँमा भइदिए भन्न सकिन्थेन। अब सहरिया चाहिँ नि राजनीति हो यो काठमाडौँको क्षेत्र नम्बर 1। रविन्द्र मिश्रको राजनीति लगभग लगभग सकाए जस्तो लाग्छ मलाई यो आन्दोलनले।
यो के अरे सहर जति सहर बजार भयो त्यति घाटा हुँदैछ नि के अरे उसलाई त यो पोलिटिकल पार्टीहरूलाई। जस्तो काठमाडौँमा गाह्रो छ नि, जस्तै पार्टीले किल्ला गाड्छु भने नि कहाँ जान्छ जान्छ।
हेर्नु न, त्यो एभिन्यू टेलिभिजनको पत्रकार चाहिँ, एभिन्यू टेलिभिजनको पत्रकार चाहिँ त मालिक राजावादी नै हो। त्यो भास्कर राज कर्णिकार पनि बिचरा है, आफ्नै मालिकले उस्काएका मान्छेहरूले मारिदिए।
पनि सिद्धियो।
पर्छन् भने पर्छन्, मूर्खैहरू पर्ने हुन्, भेडैहरू पर्ने हुन् सर।
फेरि प्रकाशमानको लटरी लाग्ने भयो क्या यार, यो योपालि त जित्छ भन्ने थियो रविन्द्र मिश्रले। अब यस्तो चाहिँ नि राजनीतिबाट अब कहाँबाट जित्ने भयो, यसले खाइदियो यसको राजनीति।
मिश्रको त पतन भएको अहिले होइन कि अस्ति नैदेखि त उसमै त्यसै काण्ड पनि छन् कि त्यहाँ, अब बाहिर नआए मात्रै हुन्।
तर होइन सर, मान्छे अब तुलनात्मक रूपमा राम्रो मान्छे हो, बौद्धिक मान्छे होइन, तर अब यो काण्डले यसलाई सकायो।
काठमाडौँ भएको एउटा त्यो जडीबुटी फ्याक्ट्री पनि जलाइदिए सम्झी तपाईँको घर।
त्यही पनि जलाइदिए हेर्नु,
त्यसलाई
त्यो आगो
त्यहाँ जलाइदिए, अनि यता एयरपोर्टतिर आगो लाउनु खोजेको
बौद्धिक चाहिँ भनिँदैन, बौद्धिक जस्तो देखिने मात्र रहेछ है त्यो मान्छे चाहिँ।
त्यो आगो नियन्त्रण भयो कि बलिरहेको छ, के छ घरबाट
थियो।
त्यो नियन्त्रण भयो रे सर।
देख्नु के छ?
निभो आज त त्यहाँ मौका पाए भए त चाहिँ नि घाँस सास
अब यो नन लाइफ सेक्टर त ध्वस्तै बनाउने भयो क्या यार यसले। अब
रमिता सर, यो पहिला काङ्ग्रेसले चाहिँ उद्योग बेच्यो भन्थे होइन, राप्रपाले चाहिँ यो बेच्न नहुने सिधै जलाउने चाहिँ नि एजेन्डा आएछ फेरि।
होइन। यो यसो भयो कि उद्देश्य के भन्दाखेरि राजा आऊ देश बचाऊ भन्ने, देश मर्न आँट्या भए पो बचाउनु त आएर के हो यो बचाउ भन्ने एउटा कुरा। अर्को कुरो संवैधानिक राजा भएर हुने पनि मान्छेले लसरपाट लाउने केही थिएन, किन निरङ्कुश राजाको रूपमा गएर
आजबाट बचाउ होइन है र रमिता दाइ, राजा आऊ देश सकाउ भयो नि त आगो लगाएपछि।
होइन, त्यो पनि खास माग पनि सार्थक माग थिएन। कि त सङ्घीयता खारेज गर्ने विरुद्ध नै यत्रो सशक्त आन्दोलन सुरु गर्ने, सङ्घीयता खारेज गराएर छाड्ने भन्ने हो भने बरु मान्छे सडकमा आउँछन् होइन, उद्देश्यका साथ सङ्घीयतै चाहिँदैन, सङ्घीयता खारेज नभएसम्म हाम्रो आन्दोलन जारी रहन्छ भन्ने खालको कुरा भारी भयो राज्यलाई, यो चाहिँ हुँदैन, छोटे राजा चाहिएनन् भन्ने हिसाबले आउँछ भन्ने बरु एउटा एजेन्डा सहित आउने भने लिडरसिप भएर आउने भने चाहिँ बरु मान्लान्। राजा आऊ देश बचाऊ के हो त्यो? राजा आएर के देश बचाउने हो, कहाँ गएर बचाउने हो, कसरी बचाउने हो, के चाहिँ हुने हो?
यो प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने चाहिँ 3 दिन चाहिँ शान्तिपूर्ण आन्दोलनमा म नि आउँछु, पछाडि पछाडि फेरि उभिने हो, अगाडि जान सकिँदैन। हेर्नुहोस् अब गोली खान सकिँदैन, ज्यानको माया लाग्छ, परिवारको माया लाग्छ।
हुँदैन सर, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुँदैन। नेपाल जस्तो अज्ञानी अबुझ भएको देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु, प्रत्यक्ष निर्वाचित राष्ट्रपति गरेर राष्ट्रपति निर्वाचित गरेर तपाईँको कार्यकारी प्रधानमन्त्री चाहिँ हुने चाहिँ सम्भावना हुन्छ। किन भन्दा त यो त देखिहाल्यो नि, रविमा देखिएन होइन, रवि जस्तालाई त प्रधानमन्त्री बनाइदिँदैछ नि त जनताले। यो मान्य यो हुनै सक्दैन।
भविष्यमा कुनै कुनै पार्टीले कुनै उसले यस्तो निकाल्यो भने चाहिँ म 3 दिन जति चाहिँ म जान्छु पछाडि पछाडि चाहिँ।
त्यसमा अलिकति पुग्दैन होइन तपाईँको। अब एकदमै तपाईँको जनता एकदमै आफ्नै बुझ्ने थियो, आफ्नै विवेक स्वविवेकले आफ्नै तपाईँको विचारले उसको दृष्टिले भोट हाल्थ्यो भने त ठिकै थियो होइन। यहाँ त ऊ अघि भन्नुभयो, यहाँ त धुर्मुस र रवि लामिछाने के धुर्मुस र सुन्तोलीलाई नै प्रधानमन्त्री बनाउन खोजेका थिए, त्यस्ताले देश बनाइन्छ? देश भँडालोमा लाने हो भने प्रत्यक्षतिर जाउँ होइन, प्रत्यक्ष त्यो कार्यकारीतिर जाउँ, निर्वाचित त्यतातिर जाउँ, नभए हुँदैन। त्यसरी चाहिँ म चाहिँ मान्दैन, तथ्यलाई हेर्नुपर्छ। धुर्मुस सुन्तोली जस्ता प्रधानमन्त्री हुने भइदिए देशमा, रवि लामिछाने देशमा प्रधानमन्त्री भइदिए देश चल्छ? हाइटी कङ्गो सोमालिया हुन्छ।
तपाईँ जस्तो
त्यो भएर अलि अब गृह कार्य गरेरै, सरले भने जस्तो गृह कार्य गरेरै तपाईँको यत्रो ऊ छ, अब ओपन सोर्स छ, गृह कार्य गरेरै जाँदाखेरि चाहिँ राम्रो होला। लोकतन्त्रमै जानुपर्छ। यो बरु यसलाई चाहिँ यी कर्मचारीहरू कसरी कटौती गर्ने, डिजिटलाइज कसरी गर्ने भन्नेतिरै जानुपर्छ, लुपोलहरू कसरी टाल्ने त्यतातिर जानुपर्छ जस्तो लाग्छ मलाई होइन। व्यवस्था त यही लोकतन्त्रै ठिक छ।
अब कार्यकारी जननिर्वाचित, प्रसादित जननिर्वाचित कार्यकारी प्रधानमन्त्री होस् या कार्यकारी राष्ट्रपति होस्, यस्तो भइदियो भने चाहिँ देश सिद्धिन्छ जस्तो लाग्छ है मेरो चाहिँ, मेरो विचारमा, मेरो बुझाइमा।
अब सेयर बजार के गर्ने त हामी अब? रमिता सर, अब सन्डे त फिनिस त होला नि अब सेयर बजार।
सन्डे त सन्डे फिनिस नहुने भयो। अब त आन्दोलनले के के गर्छ भन्ने थियो, आन्दोलन सेलाएपछि त लयमा फर्किगयो नि। अब
खै माथि तानौ रे त्यो, खै मोड सरहरूले तानाउँदा साथीहरूले
अविनाश भाइ त अझै सुत्या रहन्छ त बा, भगवान् के पारा हो, गलेन चाहिँ केटो आज गएन चाहिँ क्या हो?
आज बोल्न डराछन्, आज ठोक, आज राजावादीलाई हल्का ठोक्दैछन्।
5 लाख मान्छे उतार्छु भन्थ्यो केटोले, खै 5000 उतारेर गएछ।
मलाई यो लुट होइन, आन्दोलनलाई त खासै केही थिएन होइन घुमन्त सर। जब यो लुट्न लाए, आगो लाउन लाए है, यो चाहिँ अलि ज्यान जाने, यो चाहिँ अति नै कस्तो संस्कार छ यार, अब के भन्ने यार।
लुट्ने सुट्ने त सहायक कलाकार हुन् क्या, सहायक त्यहाँ बसिरहेको हुन्छन् दाउ हेरेर, एउटाले सुरु गरेर थालिहाल्ने हो क्या त्यो।
त्यो के अरे ब्रोकर हाउसमा हुन्छ नि, ठ्याक्क चाहिँ लुकेर बस्ने, अनि त्यसपछि पैसा पनि नहुने, अनि उहाँ के अरे ठुला खेलाडीले किने भन्ने बित्तिकै त्यसकै ब्रोकरको पैसाले किन्ने, फेरि फ्याट्ट बेचिहाल्ने, भागिहाल्ने, पैसा लिएर हिँडिहाल्ने बजारबाट।
त्यस्तै हुन् ती झन् अवसरवादी हुन्।
आज अवसरवादीले ठोक्यो, आज राजावादीलाई नि आज गाह्रो बनायो, जाउँ कि नजाउँ भन्ने बनाएर अब अर्कोचोटि।
अर्को रमाइलो के भयो भने हिजो बेलुका होइन, तर अर्को रमाइलो नि हिजो बेलुका चाहिँ होइन, हिजो बेलुका चाहिँ क्लब हाउसमा आधी आधी जति गणतन्त्रवादी, आधी आधी राजावादी थिए।
अब त्यहाँ महर्जन मर्या छ, अब भए भरका किर्तिपुरका नेवारहरूले अब बाँकी राख्छन् तिनीहरूलाई, बाँकी राख्दैन अब किर्तिपुरका नेवारहरूले।
आज सर्लक्कै दुई चारजना बाहेक, एक दुईजना बाहेक अरू टन्नै चाहिँ गणतन्त्रवादी भएर थियो।
कहाँ आदि कहाँ आदि कहाँ आदि 75-25 थियो, के कुरा गर्नु भयो तपाईँले?
त्यही त बोल्दाखेरि पुरै चाहिँ नि विरोधको स्वर सुनेर मान्छे यहाँ सामना गर्न गाह्रो थियो। आज त फेरि सर्लक्कै 90% गणतन्त्रवादी
अब रमिताजी, अब जति जे भने नि सेयर बजारमा आएको हो, सबै पुँजीवादी नै हो यहाँ सबै।
भएछन्।
अनि त्यो हिंसा त अनि अलि पढे लेखेको, अब पैसा भएको अलिअलि पढे लेखेका भइहाल्छन् प्राय क्लब हाउसमा। अनि त्यो हिंसा गर्ने, जलाउने, त्यो रङ कुरा त रङ हो नि यार, त्यो त भन्न नि सक्नु पर्यो नि।
मैले देखेको मेरो अविनाश भाइ हो एउटा बाँकी, अब अरू कोही देखिनँ बाँकी मैले। अविनाश पनि बिस्तारै चेन्ज हुन्छ।
होइन, अविनाश चेन्ज भइसकेको छ
अविनाशको पनि गुनासो के भन्दाखेरि अब घर बनाएँ, पैसा कमाएँ, यति हुँदाखेरि मेरो बिहा गरिदिन सकेन क्लब हाउसको दाइहरूले, गणतन्त्र के चाहियो भन्ने कुरा हो।
होइन, व्यवस्था चाहिँ लोकतन्त्र छ। अविनाश चेन्ज भइसकेको छ, उसले मुखले भन्न मात्रै नसकेको हो। यहाँ उसको माइन्ड रिड भइसक्यो सब, उसले आफूले पनि बुझिसकेको छ। उसले यसो भने
महेन्द्र यो माथि यहाँ भिडियो हेर्नु, यो माथि हाल्ने भिडियो हेर्नु त मलाई यो भिडियो हेरेर लास्टै हाँस उठ्यो यार।
ल ल, एकछिन एकछिन, यहाँ थुप्रैले फेरि मेरो बारेमा नबोलौँ भन्यो। तपाईँहरूले फेरि पनि मैले पटक पटक के भन्दै आएको छु भन्दाखेरि व्यवस्था परिवर्तन गर्ने भनेर हिँडेको आन्दोलनले यति जाब आजको न्युज आजको घटना पचाउँदैन होला भनेर जसरी तपाईँहरू सोध्नुहुन्छ नि, नालायकहरू तपाईँहरू। हामी आन्दोलनमा हिँडेकाहरूले यो व्यवस्थाको परिकल्पना यतिसम्म राज्य दमनमा जान्छ भन्ने परिकल्पना, यहाँ त हामी ज्यान दिन हिँडेको मान्छे हो। आज एकजना दुईजना मरे, 100जना हजारजना मान्छे मर्दैछन्। यो राज्यले चाँडै समयमा सुन्न सकेन भने, शान्ति
ए भाइ, त्यस्तो
भोलि हेरौँला,
प्रक्रियामा जानु भएन भने, सुन्नुहोस् सुन्नुहोस्
अविनाश, अविनाश,
भोलि हेरौँला राजा तिम्रो मैले
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यदि समय एकछिन बोल्न दिनुहोस्।
अविनाश, अविनाश भाइ,
तपाईँहरूले तथ्याङ्कलाई मिथ्याङ्क नबनाउनुहोस्। आज गरिएका भिडियोहरू, आज हेरिएका भिडियोहरू एकतर्फी भिडियो हेरेर मात्र तपाईँहरू बहस गर्दै हुनुहुन्छ। तपाईँहरू पनि यो समाजमा तपाईँहरू पनि बस्नुहुन्छ, हामी पनि बस्छौँ। र आन्दोलनको आक्रोश भनेको हिजोदेखि सुरु भएको होइन, अस्तिदेखि आएको होइन।
अविनाश,
यो पटक पटक सरकारले गरेको दमन, सरकारको चाहिँ अराजकताको कारणले यो आन्दोलन भड्केको, यो आन्दोलन भड्किन्छ, हेर्दै जानुहोस्। तपाईँहरूले हिजै मैले भनिसकेको छु, यो त आन्दोलन भड्किने
यस्तो यार मान्छे यसरी मर्छ
तर लुट्न चाहिँ मजाले
यो
नभन न यार अविनाश
लुटिन्छ क्या।
कुरा ढुक्क हो, यो कुरा ढुक्क हो।
यार। होइन त्यो मान्छे यार, लाइफ धेरै प्रिसियस छ क्या अविनाश, सुन न, लाइफ धेरै प्रिसियस छ क्या।
आन्दोलन सुन्नु, प्रहरीले दमन गरेको दाइ, आज प्रहरीले गोली ठोकेको हो।
त्यो त्यो
दमन गर्न पाइन्छ शान्तिपूर्ण आन्दोलनमा? के भन्दै हुनुहुन्छ? त्यो भिडियो, त्यो आगो लागेको बिल्डिङबाट कति धेरै तपाईँको असुर ग्यासका उसहरू फेला परेका छन्, पड्किँदै तल झरेको भिडियो हेर्नु भएन तपाईँहरूले?
होइन, त्यो त्यता त्यता
स्टेजमा गएर तपाईँको असुर ग्यास प्रहार गर्ने हो, आन्दोलन दमाउन खोज्ने हो, यो गणतन्त्रको नैतिकता छ?
त्यो पनि सही होइन के, त्यो हिंसा गर्न हुँदैन के अविनाश भाइ।
यदि सही होइन भने तपाईँहरूले सरकारको विरोध किन गर्नु भएको छैन अहिलेसम्म? तपाईँहरू यो आन्दोलनको जिम्मेवारी, अब आन्दोलन भड्किँदै जाँदा तपाईँहरू पनि यसको जिम्मेवारी हो र यो आन्दोलनको भिडमा तपाईँहरू पनि पर्नुहुन्छ।
भड्किन्छ कि सकिन्छ अब यार, के कुरा अरे तिमीले पनि।
हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, let's see,
भाइलाई अविनाशलाई जसरी भए पनि वैशाखमा होइन,
आन्दोलन सकिसक्यो राजा।
अविनाश यार यार
हेरौँला त दाइ,
अविनाशलाई जसरी भए पनि वैशाखमा
जिन्दगी धेरै
आन्दोलन सकिसक्छ कि आन्दोलन अझै एकजुट भएर मजबुत भएर आउँछ कि आन्दोलन सकिसक्छ कि आन्दोलन अझै मजबुत भएर आउँछ कि भन्ने कुरा नि तपाईँहरूले कल्पना पनि गर्नुभएको छैन।
रोटी खान दिनुपर्छ, यसरी भड्काउनु दिनु हुँदैन, आन्दोलन गर्न दिनु हुँदैन, जसरी भए पनि आन्दोलन गर्न दिनु हुँदैन। अविनाशलाई आन्दोलनमा होम्ने होइन हामीले, होइन।
किन भन्दा हिजो व्यवस्था परिवर्तन हुन्छ भनेर पनि तपाईँहरूले विश्वास गर्नुभएको थिएन र आज त्यसको एक्टिभिटी सुरु हुँदा पनि तपाईँहरूले विश्वास गर्नुहुन्न। तपाईँहरूले
हो गर भाइ, गर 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 गर, हामी हेर्छौँ। गर भाइ गर, गर भाइ गर, गर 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 गर, हामी घरै बस्छौँ, हामीले ठेक्का ल्याएन, ठेक्का
आँखामा कालो पट्टी बाँधेर बस्नुभएको बुद्धिजीवी मान्छेहरू हो, तपाईँहरूको पनि पालो आउनेछ।
होइन
ल्याएन।
के अरे अविनाश,
तपाईँहरूलाई आग्रह गरेको होइन आउन, सडकमा आउन आग्रह गरेको छैन। डराउने मान्छेहरू कहिले पनि आन्दोलनमा आउँदैनन्। परिवर्तन खोज्ने मान्छेहरू आन्दोलनमा
बोल्न दिन्न हौ। हो
परिवर्तन खोज्ने मान्छेहरू आन्दोलनमा आउने।
हो
होइन अविनाश, अविनाश,
निरङ्कुश गणतन्त्रलाई सहेर दलिएर हेपिएर बस्ने मान्छेहरू कहिले पनि आन्दोलनमा आउँदैनन्। यो कुरा स्पष्ट रहोस्। र यो कुरा
त्यसपछि के गर्ने त?
हो
त्यसपछि
आज काठमाडौँमा मात्र होइन, आज बुटोलदेखि भैरवामासम्म पनि थुप्रै युवाहरू जागिसकेका छन् र यो अब
हो हो
फेरि तिमी दलिनलाई आन्दोलन गरेको भाइ हो।
बिस्तारै देशभरि सर्दै जान्छ।
हो
फेरि अब राजाको अन्डरमा आएर दलिनलाई यो आन्दोलन गरेको, हामीलाई त दलिएको भन्नु
हो हो हो।
एउटा कुरा नि,
हाम्रा एजेन्डाहरू स्पष्ट छन्, हामीले पटक पटक एजेन्डाहरू भनिराख्नु नपर्ला। तपाईँहरूले अझै पनि सरकारले चाहिँ तेल हालेर बस्छ, यो सरकारले यो नालायक गृहमन्त्री जसले हिजो बाढी आउँदा पनि काठमाडौँमा हेलिकप्टर दिन सकेको होइन, त्यसले चाहिँ आज जनतालाई चाहिँ घाँटीमा गोली हानेर मारेको गृहमन्त्री हो।
त्यस्तो भन्ने मात्रै हो, जति भन्यो भने मान्छे आउँदैनन् कि राजा। मैले तिमीलाई अस्ति 10,000 मान्छे आयो भने धेरै हो भन्ने हो कि भन त, तिम्रो आन्दोलनको हो कि भन लु, भन तिमी आफै भन।
कुरो बुझ्नुहोस्, कुरो बुझ्नुहोस्, सुन्नुहोस्। त्यही भएर तपाईँहरूले हेर्दै जानुहोस्, आन्दोलनले अब अर्को रूप लिइसक्यो। आन्दोलन अझै उग्र, अझै सङ्गठित भएर जनताहरू घर घरबाट उठेर देशैभरि अब आन्दोलनको सुरुवात हुनेछ। आज काठमाडौँका केही पार्टीका कार्यालयहरू मात्र तोडिएका छन्, भोलि देशैभरिका तोडिन पनि सक्छन्। ढुक्क हुनुहोस्, यो कुरा स्पष्ट छ।
एउटा प्रश्न छ हौ मेरो, सुन्दै
दुर्गा परसाई अविनाश जस्ताले राजा ज्ञानेन्द्रलाई थाङ्नामा सुताइदिने भयो, पूर्व राजा ज्ञानेन्द्र।
ठिक छ, तपाईँहरू भन्दै जानुहोस्। हिजो पनि हाँस्नु भएको, आज पनि हाँस्नुहुन्छ, भोलि पनि हाँस्नुहुन्छ। हिजो सम्भावना नदेखेर हाँस्नु भएको, आज चाहिँ घटना मान्छे मरेको रूपमा हाँस्नु भएको छ, भोलि चाहिँ ए पागल भएर हाँस्नुहुन्छ तपाईँहरू। स्पष्ट छ त। तर परिवर्तन गर्न भनेर हिँडेका मान्छेहरू आन्दोलनमा होमिँदै गर्दाखेरि आइपर्ने सम्पूर्ण दुर्घटनाको लागि हामी रेडी छौँ, हामी तत्पर छौँ, हामी तयार छौँ।
यो आन्दोलनले
आज शान्तिपूर्ण किन हुन सकेन त लु भन त, तिमीलाई थाहा भए। आन्दोलन
प्रहरीले दमन गरेको हो त दाइ, शान्तिपूर्ण त भइरहेको थियो आन्दोलन। शान्तिपूर्ण आन्दोलनमा प्रहरीले किन गर्न कुरो गरेको
हुन्छ शान्तिपूर्ण, तिमीहरूका कोही मान्छे आएका थिएनन्, मान्छे नआएपछि त्यो उग्र भिड बनेको हो, बुझेनौ?
हो त? तपाईँहरू ए दाइ, तपाईँहरूले नि अलिकति खुल्ला आँखाले अलिकति चारित्रिक कुराहरू भनेर मात्र यहाँ
होइन, मैले आज खुल्लै
ए अविनाश,
कुरा बुझ्नु के, एकै
आँखाले हेरेको।
अविनाश, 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 ओ अविनाश, ए अल्लाह, ए सुन न, यहाँ सुन न, तिम्रो आफन्तमा कोही प्रहरी छ?
तरिकाले पेलेर त्यो उसको समस्या समाधान हुँदैन। तपाईँहरू पनि आन्दोलन भड्काउन उग्र खोजिरहेको तत्त्व हो। सुन्नुहोस्, छैन
एकचोटि दुःख पीडा बुझ होइन, त्यो
दाइ, सुन्नु न, दुःख पीडा यो सरकारले आजसम्म गरेको दमन सुन्नु न।
प्रहरीको पीडाहरू धेरै छन् क्या भाइ, त्यो बिचरा यार।
तपाईँहरू सुन्नु, बुल्लाई सुन्नुहोस्, तपाईँहरूलाई
3000 भन्दा बढी मर्को थियो।
यो आन्दोलनको गन्तव्य कहाँ हो?
चाहिँ के अरे देशमा आफूले गर्न सक्छु भन्दा भन्दै पनि नसकेर विदेश गएको मान्छेहरूको खाली बकस आएको छ तपाईँहरूको आफन्तबाट।
यो आन्दोलनको गन्तव्य कहाँ हो?
सुन्नुहोस्, तपाईँहरूको आफन्तले चाहिँ यो सरकारले गरेको दमन, यो सरकारले गरेको न्याय उत्पीडनबाट कसैले आत्महत्या गरेको छ? यो सरकारको गलत नीतिको कारणले गर्दाखेरि आज व्यवसायीहरू आत्महत्या गरेको तपाईँहरूको परिवारमा छ भने भन्नुहोस्।
अब अविनाशजी, अब यो सरकार परिवर्तन हुने बित्तिकै युवा विदेश पलायन हुनु पर्दैन त।
के खोजेको हो? राजाको डिक्टेटोरियल रिजिम खोजेको हो भन्नु त?
पर्दैन पर्दैन, एकदम राम्रो राज्य आउँछ, एकदम राम्रो राज्य आउँछ, एकदम राम्रो हुन्छ होइन, सब कुरा हुन्छ, एकैचोटि हुन्छ फेरि।
होइन, बुझ्दै भन्नुहोस् न, तपाईँको परिवारमा विदेशमा बेचिएका महिलाहरू छन्?
राजाको एकात्मक शासन प्रणाली खोजेको हो?
तपाईँको परिवारमा विदेशबाट चाहिँ जाबो 30-40 हजारको जागिर खाँदाखेरि नसकेर चाहिँ रातो बाकसमा कतिजना फर्किए तपाईँको परिवारबाट?
ए भनेपछि अब अक्सार मुसिर काम गर्ने, अरू बेला सुतेर खाने हो नेपाल राजा ल्याएर।
भनेपछि
भनेपछि राजा चाहिँ गद्दीमा बसेपछि यी सबको ग्यारेन्टी हुन्छ त? के छ यसको ग्यारेन्टी?
हुन्छ, ग्यारेन्टी छ, ग्यारेन्टी छ।
के छ एजेन्डा, के छ भिजन, के छ?
एजेन्डाहरू हाम्रा स्पष्ट छन्। सङ्घीयता खारेजी हाम्रो प्रमुख एजेन्डा हो। राजतन्त्रलाई स्थापना गरिन्छ अनि के भन्छ हिन्दू धर्म स्थापना गरिन्छ। मुख्य एजेन्डा तिनवटा मात्र छन् हाम्रा।
अनि यसको लिडरसिप चाहिँ कसले गर्छ? के दुर्गा प्रसाईको
जनताले,
होइन, मैले
लिडरसिपमा यो सम्भव छ त?
जनताको कोही लिडर हुँदैन सरहरू, जनताको कोही लिडर हुँदैन।
अस्ति पनि भनेकै डाइट सर, यो बुढेसकालमा हाम्रो राजालाई थुनाउने भयो के केटाहरूले।
अनि यार के अरे म त बुद्धिस्ट हो यार, मलाई त लहट्ने भयो क्या यार।
अनि राजा आएपछि चाहिँ यो पार्टीहरू हट्छन्।
हामीले प्रजातान्त्रिक अभ्यास गर्दैछौँ बिना सर, बाई the way.
बुद्धिस्ट किराँत हिन्दू सहितको Buddhist Kirat सहितको हिन्दू राष्ट्र भनेको छ त सर।
अनि पार्टीहरू हट्दैनन् भने यही काङ्ग्रेस एमालेको चङ्गुलबाट हामी कसरी निक्लिन्छौँ त? फेरि राजा आएपछि के फरक हुन्छ त? केही त फरक हुँदैन बाबा। त्यो अब के अरे प्रदेश हट्ला अथवा अहिलेको राष्ट्रपतिको ठाउँमा राजा आएर बस्ला, त्यति त हो फरक, होइन?
केही
अरू के फरक हुन्छ त?
यो आन्दोलनमा चाहिँ जाऊ के अरे अविनाश होइन, त्यसमा त समस्या बन्यो। यो तोडफोडमा चाहिँ नजाऊ है भाइ,
प्रहरीले दमन गरे प्रहरीले हो बुझ्दै, हामीले होइन। र तोडफोड हुन्छ। प्रहरीले घरमाथि अर्काको निजी घरमाथि बसेर असुर ग्यास हान्छ भने जनताले पनि
अब तिमीलाई लाग्छ एकदम सङ्गठित भएर फेरि आन्दोलन हुन्छ भन्ने तिमीलाई
तिमी चाहिँ नजाऊ ल भने क्या यार,
झन् ठुलो सङ्गठित
लाग्छ?
तिम्रो आफ्नो यहाँ भाइ भएर भने नि।
हुन्छ, झन् धेरै सङ्गठित भइन्छ दाइ, यो कुरा स्पष्ट रहनुहोस्।
भोलि बिहान अविनाश भाइ, भोलि बिहान यार यो तोडफोडमा तिमी पर्यो भने त हामीलाई पिर पर्छ नि यार।
तपाईँहरू कति आनन्दको, कति सानो सोच हो कि।
एकदम यो ठगतन्त्र, यो ठगतन्त्र बेकार छ, यो ठगतन्त्र फाल्नै पर्छ।
सुन्नुहोस् न,
यो ठगतन्त्रले हामीलाई
सुन्नुहोस् न, व्यवस्था
आए अर्का दाई फेरि
केही भलो गरेन क्या।
सुन्नु न, व्यवस्था परिवर्तन हुँदैछ भनेर भइरहेको आन्दोलनमा यस्ता घटनाको परिकल्पना आन्दोलनकारीहरू तर्फबाट भएन होला? तपाईँहरूले यति सजिलै यिनीहरू आए गुलेली खेलाउन आएको हो, व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर।
फाल्नुपर्छ, फाल्नु।
व्यवस्था परिवर्तन गर्न भनेर त मर्न तयार भएर आएको हो त।
जो साउथ इन्डियन फिल्ममा भए जस्तो दुर्गा प्रसाईले चाहिँ ट्याक्क गाडीले टुई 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 पुलिसलाई माग्दै हिँडेको थियो, त्यो चाहिँ बहुत ठिक लागेको थियो मलाई। तर खोइ आन्दोलन चाहिँ खासै राम्रो गरेन है। मान्छे पनि आएनन्, मान्छे अलि धेरै आएको भए अलि राम्रो खालको सभ्य र भव्य हुन्थ्यो है।
ए हजुर, मासु र बाद रक्सीमा आएको भए तमाम मान्छे आउँथे के रे। यो विशुद्ध आन्दोलन थियो, त्यसैले थोरै देखिए होलान्, त्यस पछाडि नजानुस् न। अब तपाईँ हामी कति पीडित नै, तपाईँ हामी कति पीडित छौँ यो व्यवस्थाबाट, यिनी नेताहरूबाट भन्ने कुरा त तपाईँहरू मनमा पनि छ, तर तपाईँहरूले बाहिर देखाउन सक्नु भएको छैन क्या, यति मात्रै हो। तर तपाईँहरू पनि पीडित त हुनुहुन्छ, तर बोल्न सक्नु भएको छैन, किनकि तपाईँहरूलाई केही न केही रोकेको छ क्या त्यहाँ बोल्नका लागि, यति मात्र हो।
ढकाल दाई किन
ढकाललाई कुन क्षेत्रकोबाट आवाज उठाउँदै हुनुहुन्छ? हजुरको क्षेत्र नम्बर कति?
क्षेत्र होइन सर, हामीले जनता रुखमुनि दुई टुक्रे कम्युनिस्ट अब रोइरहने भन्दै पनि हिँडियो। कुनै बेलामा माओवादी आए पार सर्वस्व देश बन्छ भनेर पनि माओवादीलाई भोट दिएकै हो, एमालेलाई पनि दिएकै हो, केपी ओली केपी बा I love you भन्दै पनि हिँडेकै हो। तर यिनीहरूबाट केही पार लागेन कि सरहरू। तर तपाईँहरूले अहिले बुझेर पनि बुझ पचाउँदै हुनुहुन्छ होइन, तर हामी वास्तवमा दुखी र पीडित भएकै छौँ। यो व्यवस्था त गलत होइन होला, तर यिनी हाम्रा जति पनि तपाईँ हामीले चुनेर पठाएका छौँ नि प्रतिनिधिहरू, यिनीहरूबाट हामी वाक्क दिक्क प्याक्क भइसक्यौँ कि सरहरू। अब हुने केही पनि छैन के।
म पीडित सर, त्यो व्यवस्थाबाट छैन
अब त्यही भएर हामीले पुरानो हिजोको दिनमा जान कोही पनि चाहँदैन के, तर यिनी नेताहरूले तपाईँ हामीले चुनेर पठाएका नेताहरूको यो छ नि व्यवहार, त्यसले गर्दा हामीलाई भोलिको दिनमा फर्कन बाध्य बनायो के। यो विश्वमा एउटा नयाँ हुँदैछ के सर, यो बुझ्दै जानुहोस् तपाईँहरू।
तर तपाईँ व्यवस्थाबाट पीडित कसरी हुनुभयो? म त पीडित भएको छैन। मैले
उहाँ त यस्तो नि त, उहाँ त कहिले माओवादी, कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले
तपाईँ हुनुभएको छ सर, हुनुभएको छ, तपाईँलाई थाहा छ, निदाएको मान्छेलाई उठाउन सजिलो हुन्छ,
अब यो व्यवस्था राम्रो हो भनौँ
राजावादी,
हृदय नै गरेको मान्छेलाई उठाउन
भने त झोले होस्,
उहाँ अस्थिर प्रवृत्तिको
सकिन्न सर।
त झोले होस्, त पार्टीको झोले होस्, पार्टीले तँलाई खुवाइरहेछ भनिहाल्छ नि।
मान्छेलाई त्यसै।
अब के भन्ने, म के बोलिनँ है म त।
जो अहिले तपाईँहरू यहाँ मिलेर अविनाशजीको खिल्ली उडाइरहनु भएको छ नि, तर जो अविनाशजी बोल्नु भएको छ नि, यो वास्तवमा आम नागरिकले बोल्ने भाषा हो के। अहिले हामी जुन जुन क्षेत्रमा छौँ नि, हरेक ओल्तिर पल्तिर अडोसी पडोसी छर छिमेकीसित बोलेर सुनेर हेर्नुहोस् न, उनीहरूले के भन्छन्, के विचार छ, जो असली कुनै
तपाईँ फेरि काङ्ग्रेसमा पनि जाने, एमालेमा पनि जाने, माओवादीमा पनि जाने, राप्रपामा पनि जाने, के गरेको थियो हामी त कहिले खाएनौँ।
हामी परिवर्तनकारी हो सर, परिवर्तनकारी हो। कहाँनिर परिवर्तन हुन्छ?
ए
परिवर्तन भएन भने त्यो धारलाई हामीले चेन्ज गरिहाल्छौँ।
अवसरवादी भन्छन् त्यस्तालाई, अवसरवादी भन्छन् हजुर, अवसरवादी भन्छन्।
परिवर्तन होइन हजुर, हामीले ए हजुर 5-5 वर्षमा चुनाव हुन्छ नि, हामीले
अस्थिर अस्थिर मानसिकता, अस्थिर मानसिकता भन्नु न।
होइन, हामीले कुनै पनि मान्छे विश्वास गरेको मान्छेले विश्वासघात गरेपछि के गर्ने
किन उहाँले अब मेनले हुन्छ कि भएन, मेन किन हुँदैन, फेरि अप्परले हुन्छ कि भएन, खप्पर किन हुँदैन, भोटेकोसी किन्यो भने चाहिँ हुन्छ कि जस्तो लाग्यो, हुँदैन।
सर?
अर्को
अल्छी पनि
सर त्याग्न सिक्नुपर्छ, त्याग गर्न सिक्नु, त्याग गर्न सिक्नुपर्छ, त्याग गर्न जहिले पनि त्याग गर्न सिक्नुपर्छ।
हुँदैन। स्टप लस हान्ने हिँड्ने मान्छे जस्तो लाग्यो। अब यो पनि स्टप लस हो आजदेखि। कसलाई यार तपाईँ यार के भन्नुभयो अविनाश बाबु?
होइन सर, तपाईँ हामीले यसो के बाले काङ्ग्रेस थिए भनेर हामी पनि त्यो काङ्ग्रेसले अराजक मनाइरहँदा हामीले काङ्ग्रेस
मैले केही भनेन, मैले अविनाश कहाँ
हामी न काङ्ग्रेसमा थियौँ, न कम्युनिस्टमा थियौँ, न एमालेमा थियौँ, न माओवादीमा थियौँ, न राजावादीमा।
मान्नुपर्ने, आमाले एमाले मानिरहेकी थिइन् भनेर हामीले एमाले मानिरहनु पर्ने होइन, दाइले माओवादी मानेका थिए भनेर हामीले माओवादी मानिरहनु पर्ने अवस्था छैन।
तपाईँ सबै चार्दै हिँड्नु भएको रहेछ, तपाईँ नै राजनीति तपाईँ।
सही र गलत हामीले छुट्याउन सक्छौँ। सही के हो गलत के हो, हामी हिजोको दिनमा जान बाध्य बनाएको कसले हो, किन हो, के कारणले हो, तपाईँहरू सबै बुझ्नु। यो कलवसाका सबै बुद्धिजीवी हुनुहुन्छ, बुझेर पनि बुझ पचाउनु तपाईँहरूको एकदम कमजोरी हो। अब यो चाहिँ यो आन्दोलन चाहिँ एउटा दुर्गा प्रसाईलाई केन्द्र बनाएर नभने पनि यो आम नेपाली नागरिकको मनमा पसिसक्यो क्या।
ढकाल दाईलाई एनएफएस त्यो स्टप लस गर्दा बहुत स्मार्ट मान्छे मानेको थिएँ, स्मार्ट होइन रहेछन् बुढा पनि।
दुर्गेको पछाडि लाग्ने मान्छेको पनि बुद्धि हुन्छ।
ढकललाई सिस्ना झाङबाट काँडा झाङ, काँडा झाङबाट सिस्ना झाङ, सिस्ना झाङबाट काँडा झाङ हुनुभयो ढकल सरको त्यहाँबाट।
ढकाललाई एनएफएस 1500मा स्टप लस गर्दा बहुत राम्रो गरे बुढाले भनेको होइन रहेछ, स्मार्ट होइन रहेछ नि पनि।
एलोपेथिक औषधि आइसक्यो, यिनले अझै असुरो पिसेर खाँदैछन्।
अविनाश बाबु अब के छ त नयाँ रणनीति के भयो कि के हो अब तिमी त अब अलि
नयाँ त दाइ अब यिनीहरूले काठमाडौँमा कर्फ्यू लाउँदै जान्छन्, हामी देशका अरू राजधानी प्रदेश राजधानीहरूमा हाम्रो आन्दोलन परिवर्तन हुँदै जान्छ। आजकल राजाहरू थुप्रै छन्, राजदरबारहरू थुप्रै छन् र पार्टी कार्यालयहरू पनि थुप्रै छन्।
ए
यो कुरा स्पष्ट छ। हिजो प्रेम आचार्य मरिरहँदा चाहिँ भाटभाटिनीलाई गाली गर्नेहरूले आज त्यही भाटभाटिनी लुटेको हो। हिजो त्यो भाटभाटिनी जसले पछि एमालेलाई नै जग्गा दान दियो, यी दलाल यी लुटेराहरूलाई साथ दिने जो कोही पनि यो आन्दोलनबाट सकिने नै हो, सकिने नै हो कि बुल्दै?
जे पाए त्यही बोलेको छ यार।
के तपाईँहरूले हिजो पनि जे पाए त्यही भने हो, जे पाए त्यही।
के छ नि यस्तो मान्छेले पैसा कमाएछ दुःख गरेर
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अनि रोक्नु न त गएर सडकमा आएर
हल्लाएर छ नि यार, दिक्क लाग्दो।
तल झारिदिनुहोस्।
ठिक हो, ठिक हो।
के कुरा गरेको? अन्धो नहुनुहोस्, अन्धो।
खालि लुट्नु पर्छ यार यस्तै यार, यार यति यङ उमेरमा यार म दुःख गरेर अर्को भाटभटेनी खोल्छु भन्ने दिमाग लिनु छैन।
यो गणतन्त्रले लुटेकाको, यो गणतन्त्रले एक एकको हिसाब ल्याउँछ, यो कुरा बुझ्नुहोस्। तपाईँलाई चित्त बुझेन भनेर, तपाईँहरूलाई चित्त बुझेन भनेर व्यवस्था परिवर्तनमा हिँडेकाहरू परिवर्तन हुने होइनन्। यो कुरा याद रहोस्। तपाईँहरूले मेरो कुरा सुन्न खोज्दै हुनुहुन्थ्यो, मैले त्यो भनेको चित्त बुझाउनुहुन्न भने नबुझाउनु न, मेरो ग्यारेन्टी त छैन नि सबैलाई बुझाएर हिँड्न। तर यो आन्दोलन झन् चर्किनेवाला छ, अझै मजबुत भएर हामी आउँछौँ। आन्दोलन सकिएको होइन, यो आन्दोलन आफै सुरुवात हो, यो कुरा बुझ्यौँ।
अनि आन्दोलन त चर्काउ कि, आन्दोलन त चर्काउ कि अविनाश, त्यसमा समस्या भएन। हिंसात्मक गतिविधिहरूलाई चाहिँ नि के अरे बढावा नदेऊ न यार, यस्तो लुट्ने सुट्नेमा।
हिसाब यस्तो हिंसात्मक गतिविधि सरकारलाई रोक्न भन्नुहोस् न। सरकार अब हिंसा बढाउन, उत्तेजना बढाउन लागि परेको छ। सरकारलाई भन्नुहोस् के, तपाईँले आन्दोलनकारीलाई भन्ने होइन। सरकार छ यो देशमा, तपाईँहरूले चुनेको सरकार, तपाईँहरूले राम्रो मानेको व्यवस्था सरकारलाई भन्नुहोस्। त्यो गृहमन्त्री हरेक पटक चुकेको आन्दोलनमा।
ल मैले सकिनँ यार, सकिनँ यार, ल यार, हो ठिक हो, त्यो लुट्न पर्छ भोलिदेखि। ल अब त्यही भनौँ।
17,000 मारेर ल्याएको व्यवस्थाले के गर्यो भन्नुहोस् न तपाईँहरू? 17,000 मारेर ल्याएको व्यवस्थाले केही गर्यो आज? यो भन्नुहोस् त तपाईँहरू कोही हुनुहुन्छ भने यहाँ औँला गनेर बताउनुहोस् 10वटा कुनै राम्रो काम। र 17,000 तपाईँ हाम्रो दाजुभाइहरू मरेर शहीद भए बिचराहरू।
म भनौँ।
सम्धि भनिदिनु, सम्धि भनिदिनु, ल सम्धि भनिदिनु, नपुगे म पनि छु, म छु सम्धि। ल
पहिलो लोकतन्त्र स्थापना भयो, दोस्रो मधेसी, दलित, पिछडिएका वर्ग सबैले आफ्नो तरिकाले आत्मसम्मानका साथ बाँच्ने अवसर प्राप्त गरे। निर्धक्कसँग चाहिँ प्रेस थिएनन्।
पहिला बाँचेका थिएनन् सर, पहिला बाँचेका थिएनन् मधेसीहरू।
कुन चाहिँ मधेसी नेपाली भएर बाँच्न सकेको थियो?
कसरी? अनि अहिले कुन मधेसी नेपाली भएर बाँचेको छ सर?
मधेसी म नमको मचिया ख भएर बाँचेको थियो।
थिएन, थिएन, थिएन।
कुन मधेसी? म मधेसमै बस्छु, कुन मधेसी नेपाली गएर बाँच्छ त?
तपाईँ त सुन्नुहोस्, गजेन्द्र नारायण सिंहको पालादेखि मधेस आन्दोलन सुरु भएर चाहिँ नि सीके राउतको पालासम्म जाँदाखेरि मधेस आन्दोलन जुन रूपले नि त्यसले मधेसीलाई छाती खोलेर हम मधेसी छी भन्ने अवसर दिलाएको यही लोकतन्त्रले हो। कुरो बुझ्नुहोस् भनेर हुन्छ। दास बनाएर राखेको दलितहरू जागेर अहिले अस्ति तिनजना दलितहरू अहिले सचिवमा क्याप्टेन हाल्न जानुभएको छ, अहिले सचिव भए नेपाल सरकारका।
सम्झी सम्झी 10वटा भन्नु परेन। सम्झी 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 10वटा
त्यो कसले दियो अवसर?
मेरो भनाइ चाहिँ यो के अरे
भन्नु परेन होइन।